April 2025. The world's top news agencies seem to have gone mad.
It's a planet 120 K2-18b shares biofuels with the ocean covered surface through the thin hydrogen-rich elements.
Everyone's forgotten about politics and is buzzing about some planet. Somewhere out there, far away, scientists might have found life.
Say they
Signs yet of extraterrestrial life.
Skeptics rolled their eyes. We've heard this before, but this time it felt different. Too confident, too loud, too convincing. K2-18b. Suddenly, everyone knew the name. Physicists, bloggers, politicians are all talking about it. Today, you'll find out why it's better to have no skeleton on some planets, what another habitable planet might smell like, how scientists managed to sniff the atmosphere of a distant world, and most importantly, is there life on exoplanet K2-18b?
नमस्कार साथीहरू, एकपटक इमेजिन गर्नुहोस् कि पृथ्वीभन्दा बाहिर अन्य कुनै प्लानेटमा मानव अस्तित्व सम्भव छ?
Of all the planets in the universe, Earth is clearly the best for life, right? Wrong. Earth may be great, but scientists have discovered a few worlds that could be even better for life.
अहिलेको यस विषयले मानवमा एक जिज्ञासा जगाएको छ, एक नयाँ उत्सुकता जगाएको छ। जबदेखि नयाँ प्लानेट भेटिएको छ भने हुन्छ दोस्रो पृथ्वी भेटिएको छ।
NASA's James Webb Space Telescope makes historic discovery.
Exoplanet K2-18b, 120 light years away, dot reveals atmospheric secrets.
Methane and carbon dioxide detected, hinting at water ocean beneath.
Meet Hycean K2-18b Cologne. Potential haven for life beyond Earth.
Water and essential chemicals present, but is it habitable?
Scientists investigate, fueling hope for life's existence beyond our planet.
As scientists continue to unravel K2-18b's secrets, one question remains: are we alone?
वैज्ञानिकहरूले हाम्रो सोलर सिस्टम बाहिर एक प्लानेटमा लाइफ र इन्टेलिजेन्सको संकेत फेला पारेका छन्, जसको नाम हो K2-18b। र यो पृथ्वीको आकारमा 2.6 गुणा छ। यो प्लानेट नासा र अन्य वैज्ञानिकहरूद्वारा 2006मा केप्लर स्पेस टेलिस्कोपद्वारा खोजिएको थियो, तर पछि गएर जेम्स वेब स्पेस टेलिस्कोपले यस प्रकारको इमेज निकाल्यो जो तपाईँ देख्न सक्नुहुन्छ। यसले रेड ड्वार्फ स्टारको परिक्रमा गर्छ र पृथ्वीबाट 124 लाइट इयर टाढा छ। यो सब एक सामान्य जानकारी थियो, तर यस प्लानेटलाई विशेष बनाउने मूल तथ्य के हो? यो प्लानेट साँच्चै नै विशेष छ, किनभने यसमा पानी र हाइड्रोजन युक्त एटमोस्फियर पाइएको छ, जसले लाइफलाई सपोर्ट गर्छ र केवल साधारण लाइफ होइन, कम्प्लेक्स र डाइभर्स लाइफ फर्म हुन सक्छ, जुन पृथ्वीका जीवहरू जत्तिकै उन्नत हुन सक्छ। अब मनमा एउटा प्रश्न आउन सक्छ, हामीलाई यसबारे कसरी थाहा भयो? यसको पुरै क्रेडिट जान्छ JWST लाई, मतलब जेम्स वेब स्पेस टेलिस्कोपलाई। यसले K2-18b को एटमोस्फियरमा कार्बन बियरिङ मोलिक्युल्स जस्तै मिथेन, कार्बन डाइअक्साइड फेला पारेको छ। यी सबै तत्त्वहरू पृथ्वीमा बायोलोजिकल प्रोसेसद्वारा उत्पादन हुन्छन्। सम्भावित रूपमा डाइमिथाइल सल्फाइड पनि फेला परेको छ, जुन पृथ्वीमा लाइफद्वारा मात्र उत्पादन गरिन्छ। मात्र यो सब होइन, जेम्स वेब स्पेस टेलिस्कोपले नाइट्रोजन डाइअक्साइड र क्लोरोफ्लोरोकार्बन पनि फेला पारेको छ, जुन पृथ्वीमा ह्युमन एक्टिभिटिजद्वारा उत्पादन गरिन्छ। यी सबै एक टेक्नो सिग्नेचर्स हुन्, जसले कुनै पनि प्लानेटमा इन्टेलिजेन्ट सिभिलाइजेसनको उपस्थिति जनाउन सक्छ। अब हामी यस विषयलाई गहिरिएर फोकस दिउँ के यस प्लानेटमा जीवनको अस्तित्व छ? यस विषयमा मेरो मात्र इन्ट्रेस्ट होइन, सबैको इन्ट्रेस्ट छ।
यही विषयलाई वैज्ञानिकहरूले सेन्टर पोइन्ट बनाएर अध्ययन गर्दैछन्। यस प्लानेटमा पाइएको तत्त्वहरू मिथेन र कार्बन डाइअक्साइड जीवनको संकेत हुन सक्छन्, तर आजसम्म यसको कुनै ठोस प्रमाण मिलेको छैन। यदि डाइमिथाइल सल्फाइड फेला परेमा जीवनको सबैभन्दा बलियो प्रमाण हुन सक्छ, किनकि यो मात्र एक पृथ्वीमा यस्तो तत्त्व हो जुन जीवित प्राणीहरूबाट उत्पादन गरिन्छ। यो एक ग्राउन्ड ब्रेकिङ डिस्कभरी हो, जसले ब्रह्माण्डमा हाम्रो स्थान र जीवनको बुझाइलाई परिवर्तन गर्न सक्छ। आशा गर्छु यो भिडियो इन्फर्मेटिभ भयो होला। यदि यस च्यानलमा जोडिन चाहनुहुन्छ भने सब्स्क्राइब गर्न सक्नुहुन्छ। आजको यो भिडियो कतिको इन्फर्मेटिभ थियो कमेन्ट गर्न सक्नुहुन्छ र यदि तपाईँ एक सच्चा फ्रेन्ड हुनुहुन्छ भने एक साथीलाई सेयर गर्नुहोला। फेरि पनि मिल्दै नै छौँ अर्को भिडियोमा। जय नेपाल।